उपनामले परिचित नेपाली भाषी गोर्खा जातिको वीरता, साहस र पराक्रमको इतिहास जति चर्चित र विश्वविख्यात छ, त्यति नै हाम्रो जातिको विविध संस्कृति तथा परम्पराहरू पनि उत्तिकै गहन, उत्कृष्ट र महत्त्वपूर्ण रहेको छ। गोर्खा समुदायहरूको आआफ्नै जाति गोष्ठी अनुसार धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, भेषभूषा, खानपान, रहनसहन, जातीय वाद्यवादक भिन्न भिन्नै रहे तापनि सिङ्गो गोर्खा जातिलाई चिनाउने अन्य केही संस्कार, संस्कृति तथा नृत्य वाद्यवादनहरू प्रचलनमा रहेको छ। मादले नाच, मारुनी नाच, दौरा सुरुवाल, चौबन्दी चोलो, फरिया, ढाका टोपी आदिले भने विश्वभरि छरिएर बसेका सिङ्गो गोर्खा जातिको परिचय गराउँदछ। गोर्खाहरू जन्मजात नै रौसे प्रवृत्तिको हुने भएकोले नाच्न, गाउन तथा रमाइलो गर्न तिनीहरू अति रुचाउँछन्। हाल पश्चिमी सभ्यताको प्रादुर्भावले हाम्रो पुरानो चलिआएको संस्कृति, संस्कार, रीतिरिवाजहरू बिस्तारै हराउँदै गइरहेको समयमा वर्तमान विशेष गरेर युवा पिँढीलाई हाम्रो धनी परम्परा तथा संस्कृतिबारे जानकारी गराउनको साथै आउँदो भावी पिँढीको निम्ति यो संस्कार, संस्कृति, रीतिरिवाजलाई बचाइराख्ने उद्देश्य लिएर गोर्खा जातिको एक महत्त्वपूर्ण नृत्य मारुनी नाच तथा मादलको महत्त्वबारे यहाँ हजुरहरूको समक्ष छोटो चर्चा गर्न लागिरहेको छु।
र मारुनी नाच एवं मादले गीत अथवा मादल बजाउनु, यो एकाअर्कामा एकदमै घनिष्ठ सम्बन्ध रहेको छ। जहाँ मादल बजाइन्छ, जहाँ मादले गीत गाइन्छ, त्यहाँ मारुनी नृत्य अवश्यै प्रस्तुत गर्न सकिन्छ। जहाँ मारुनी नृत्य प्रस्तुत हुँदैछ, त्यहाँ मादल बजाउनु एवं मादलका गीतहरू गाउनु आवश्यक पर्दछ। इन्द्रे कमल फुलै फुल्यो ए है महालङ्कैमा प्रभु महालङ्कैमा। बासने देऊ न प्रभु सिरै उपर माथेमा, बासने देऊ न प्रभु सिरै उपर माथेमा। आहा है, हंसै उडी इन्द्रसन पुग्छ ज्यान भिच्च माटीमा, है है, ज्यान भिच्च माटीमा। नलैजाऊ न हे जमराजा, यति राम्रो अल्लरे जोबान। नलैजाऊ न जमराजा, यति राम्रो अल्लरे जोबान। नलैजाऊ न जमराजा, यति राम्रो अल्लरे जोबान। आहा है, हंसै उडी इन्द्रसन पुग्छ ज्यान भिच्च माटीमा, है है, ज्यान भिच्च माटीमा। ए ईश्वर भावी के ईश्वर भावे के लेखिदियो भाग्य निधारमा, है है अभाग्य निधारमा, है है अभाग्य निधार हे। मादल बिना मारुनी हुँदैन भने मारुनी बिना मादल हुँदैन।
संसारमा मानव समाजको बस्ती फैलिँदै जाँदादेखि नै विभिन्न किसिमका सङ्गीत तथा नृत्यको सुरुवात भएको हो भन्ने धेरै मानिसहरूको भनाइ रहेको छ। नृत्य र सङ्गीत आआफ्नो रहनसहन, परिवेश, भेषभूषा, वातावरण आदि अनुसार नै यसको रूप बदलिँदै आएको देखिन्छ भने तीमध्ये कुनै लोक त कुनै शास्त्रीय नृत्य वा सङ्गीतको रूपमा हाल परिचित छ। नेपाली सङ्गीत र संस्कृतिमा विशेष गरेर मादलको गायनलाई पनि शास्त्रीय सङ्गीतकै रूपमा लिन सक्छौँ, जहाँ श्रुतियुक्त स्वर र लहरीको समन्वय हुँदछ। तर अरू कुनै वाद्य अथवा साँच नै होला जसमा गायन र वादनको नाता अर्थात् सम्बन्ध रहन्छ। मारुनी नाच गर्दा मादलमा वादन साथै गायन गर्नु परेकोले यो अति कठिन पनि पर्दछ। मारुनीको एक मुख्य अङ्ग हो मादल बजाउने मादले। नाच अनुसार मादल बजाउने र गीतको ठिक ठिक ठाउँमा मादलको बोल पुरुसुङ्गेले मागे अनुसार ताल बजाउन सकिनेहरूलाई मादले भनिन्छ। विशेष गरेर तिनीहरूको पहिरन दौरा सुरुवाल, इस्टकोट र टोपी हुँदछ। आफ्नो तालले सम्पूर्ण नेपाली जातिलाई नै हर्षोल्लास तथा मनोरञ्जन गराउने अनि हजारौंलाई एकै तालमा नचाउने क्षमता भएको मादल बजाउने पनि आआफ्नै विभिन्न विधिहरू छन्। यीमध्ये एक हो ठोक्कन लगाउनु। सर्वप्रथम ठोक्कन लगाएर नै मादले गीत तथा मारुनी नृत्यको सुरुवात गरिने प्रचलन रहेको छ। मादलमा ठोक्कन विशेष गरी तीन प्रकारको हुँदछ, 3, 5 र 7 मात्राका। मादलेहरूको विशेषता पनि यही ठोकनबाट नै झल्किने गर्दछ।
नेपाली गोर्खा जातिको वाद्य एवं लोक नाचमध्ये मादल एवं मारुनी नाच प्रमुख हो। यसैले यसको उच्च स्थान रहिआएको छ। मारुनी नाच्दा अथवा गराउँदा यसका धेरै नियम रीतिथितिहरू पालन गर्नुपर्दछ, जसमा सबैभन्दा पहिला मारुनी नाच्नेलाई सिँगार्ने कार्य गरिन्छ। यसमा मादलेले मादल बजाउँदै गीत गाउँछन् अनि त्यही गीतको शब्द अनुसार मारुनीलाई सिँगार्ने काम गरिन्छ।
असन्तोक पसन्तोक पसलमा गएर, असन्तोक पसन्तोक पसलमा गएर, सिरैमा शिरबन्दी नयाँमा लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला, नयाँमा लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला। मारुनीको दोपट्टा साडी लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला, नयाँमा लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला। असन्तोक पसन्तोक पसलमा गएर, असन्तोक पसन्तोक पसलमा गएर, मारुनीको गहरा गहना, मारुनीको गहरा कण्ठ गलामै पहिराइदेऊ, हाय हाय गलामै पहिराइदेऊ। असन्तोक पसन्तोक पसलमा गएर, असन्तोक पसन्तोक पसलमा गएर, असन्तोक पसन्तोक पसलमा गएर, मारुनीको घुँघरू कण्ठ नयाँमा लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला। असन्तोक पसन्तोक पसलमा गएर, असन्तोक पसन्तोक पसलमा गएर, मारुनीको शिरबन्द साडी, मारुनीको शिरबन्द साडी सिरैमा लगाइदिउँला, हाय हाय सिरैमा लगाइदिउँला। असन्तोक पसन्तोक पसलमा गएर, असन्तोक पसन्तोक पसलमा गएर, नयाँमा शिरबन्दी नयाँमा लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला। बिसमालको सिंह देवीलाई साथीमा राखे, बिसमालको सिंह देवीलाई साथीमा राखी, मारुनीको हातमा भाइ नयाँमा लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला, नयाँमा लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला, नयाँमा लगाइदिउँला, हाय हाय नयाँमा लगाइदिउँला।
सरस्वती माता संगीतकी आराध्य देवी भएको कारणले गर्दा नै मारुनी नाच गराउँदा अथवा मादलका गीत गाउँदा सर्वप्रथम सरस्वती मातालाई सम्झेर आराधना गर्ने गरिन्छ। मारुनीलाई सिँगार्ने काम भएपछि सरस्वती मातालाई सम्झेर सम्पूर्ण मादले एवं मारुनीले मादल बजाउँदै गाउँदै तिनको आराधना गर्दछन्। यसमा सर्वप्रथम गरा लगाई मादलका गीतहरू गाइन्छ।
फुल। सोही दिशा घुमी फिरी अलग्गै जोगाए मैले, सोही दिशा घुमी फिरी अलग्गै जोगाए मैले। हाय सरस्वती माताज्यूको शरणै तुम्हारो, शरणै तुम्हारो, माई रक्षे हमारो। बाल गोपाल जय गर माई, बाल गोपाल जय गर माई, शरणै तुम्हारो माई, शरणै तुम्हारो। जन्तरले बाँधौँला मन्तरे दिउँला साथी, जन्तरले बाँधौँला मन्तरे दिउँला साथी। हाय सरस्वती माताज्यूको शरणै तुम्हारो, शरणै तुम्हारो, माई रक्षे हमारो। ईश्वर महादेव गौरी पार्वती, ईश्वर महादेव गौरी पार्वती, सद्गुरु वन्दन पाऊँ, हाय हाय सद्गुरु।
मादल मारुनी नृत्यलाई प्रस्तुत गर्नु मैले प्रेरणा, रुचि विशेष गरी मेरो बाजे स्वर्गीय सेती रसाइलीको विरासतबाट नै मैले पाएको हुँ। उहाँ खुबै राम्रा मादले थिए। उहाँले मादलका विभिन्न तालहरू खुबै रोचक ढङ्गमा गाउँदथे, बजाउँदथे। उहाँले यहाँसम्म कि मारुनीलाई जब सरस्वती जगाउने भन्दछन्, त्यस्तैमा मारुनीलाई खुबै कम्पनहरू गराएर आफूले गाएको बजाएको मैले देखेका थिएँ र उहाँबाटै मैले सर्वप्रथम एउटा प्रेरणा पनि पाएँ। गाउँघरमा धेरैवटा कार्यक्रमहरूमा यस्ता लोक भाकाका कार्यक्रमहरू हुँदै थिए, जस्तै भानु जयन्तीहरू भयो। ती कार्यक्रमहरूमा पनि मेरा काकाहरू, मेरा पिताजी, उनीहरूबाट मैले सिक्ने अवसर पाएको थिएँ मादले गीतहरू, मारुनी नृत्य प्रस्तुत गरेको। र आज उहाँहरूकै विरासतलाई मैले यथावत राखेर म पनि केही मादलका गीतहरू भयो, मारुनी नृत्यहरू प्रस्तुत गर्न म आज केही मात्रामा यहाँ म सक्षम भएको छु।
मारुनी कम उमेरका राम्रा राम्रा ठिटाहरूलाई स्त्री जातिको जामा, चोलो, फरिया, नातो आदि पहिरनले सिँगारेर नचाइन्थ्यो। तर वर्तमान समयमा यसको बिस्तारै परिवर्तन भएर प्राय स्त्रीहरूले नै मारुनी नाचमा भाग लिने गर्दछन्। मारुनी नाच्दा फरिया, चौबन्दी, कण्ठमाला, शिरबन्दी, झुम्के बुलाकी, घुँघरू आदि लगाएका हुन्छन्। मारुनीमा दुई अथवा चारजना मारुनीहरू, चार अथवा छजना मादलेहरू, केही गाउने मानिसहरू र एकजना पुरुसुङ्गे हुने गर्दछ, जसको धेरै महत्त्व रहँदछ। तिनी बाहेक अन्य कलाकारहरूमध्ये हँसाउने काम गर्ने लावरपाडे, मजुरा बजाउने मजुरे, करताल बजाउने करताले आदि हुँदछन्। मारुनी नाचमा सोरठी, चरित्र, ख्याली, झ्याउरे र चुट्का नाच सम्मिलित गरेको हुँदछ, जहाँ समला एवं ख्यालीहरू चाहिँ हातमा थालहरू लिएर नृत्य प्रस्तुत गर्दछ, जसमा गाइने गीतहरू कथनको साथै हाँस ठट्टा पनि सम्मिलित गरेको हुँदछ। नेपालीहरूको परम्परा अनुसार मारुनी नाचमा गरिने ख्याली नाच ज्यादै प्रसिद्ध छ, तर यस सङ्गीतको उत्पत्तिबारे कुनै इतिहास अथवा वंशावलीमा विशेष उल्लेख नपाएको हुनाले यो परम्पराबाट नै चल्दै आएको लोककृति मानिलिन्छ। ख्याली संगीतलाई ऐतिहासिक ख्याली, ख्याली, ख्याली भाका गरी तीन हाँगामा विभाजित गरेको छ, जसमध्ये तेस्रो हाँगा ख्याली भाका आजभोलिको विशेष रूपमा सबै नेपाली गीत र भाकाहरू उत्पन्नको मुख्य स्रोत बन्न पुगेको छ, जसमा स्त्री होस् अथवा पुरुष दुवैले प्रमुख रूपमा भाग लिएका हुन्छन्। मादलबाट बज्ने तालहरूमध्ये ख्याली ताल 8 मात्राका हुने गर्दछ।
जाँदै जाँदा यो बेला आउँदा आउँदा बेला जिन्दगानी घाम छाया। जाँदै जाँदा यो बेला आउँदा आउँदा बेला जिन्दगानी घाम छाया। जिन्दगानी घाम छाया, जिन्दगानी घाम छाया। बाँचुन्जेलै हाँसखेलै गरौँ, मरेपछि के को माया। बाँचुन्जेलै हाँसखेलै गरौँ, मरेपछि के को माया। मरेपछि के को माया, मरेपछि के को माया। बाँचुन्जेलै हाँसखेलै गरौँ, मरेपछि के को माया। नलैजाऊ न जमराजा, यति राम्रो अल्लरे जोबान। नलैजाऊ न जमराजा, यति राम्रो अल्लरे जोबान। यति राम्रो अल्लरे जोबान, यति राम्रो अल्लरे जोबान। नलैजाऊ न जमराजा, यति
देउसीमा होस् अथवा कुनै पनि सांस्कृतिक कार्यक्रमहरूमा समला र नेपाली संस्कृति सँगै एकाअर्कासित जोडिएको हुँदछ। समला शब्द सुन्न साथै नेपालीत्वको आफ्नै आभास हुँदछ। यस तालमा गीतको चुट्किला अनि रसिलो तथा श्रृङ्गार रसको गीतहरू पाउँदछौँ, जुन ताल तबलाको कारवा तालसित मेल खाँदछ। समला तालको नृत्यमा मारुनीहरूले हातमा काँसको थाल राखेर पनि नृत्य प्रस्तुत गर्ने गर्दछन्, जसले गर्दा नृत्यलाई अझ आकर्षक, मनमोहक तथा रोमाञ्चक बनाउँदछ।
आकाशैमा त्रिलोक हो त्यो कालो बादलो, पानी पर्यो रुमुझुमु, पानी पर्यो रुमुझुमु, पानी पर्यो रुमुझुमु। नाच मेरी मारुनी लै लै, आँगनैमा छुमु छुमु। नाच मेरी मारुनी लै लै, आँगनैमा छुमु छुमु। आहै, आहै, पूर्णेको रातैमा हो झिलिमिली तारा, धरतीमा परिगयो रात, धरतीमा परिगयो रात, धरतीमा परिगयो रात। बस बस भाइ बहिनी लै लै, म त जान्छु स्वामीज्यूको साथ। आहै, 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 छम छम मारुनी हो। छम छम मारुनी हो। धिङताङ धिङताङ मादलु, धिङताङ धिङताङ मादलु, मादलुको स्वरले मिठो नि लै लै, मारुनीको आँखै गाजलु। मादलुको स्वरले मिठो नि लै लै, मारुनीको आँखै गाजलु। टुकुर टुकुर हिँड्ने छोरो, टुकुर टुकुर हिँड्ने छोरो, बिर्के टोपी सिरैमा, बिर्के टोपी सिरैमा, ए मेरी सासु नबगाऊ आँसु, पिरै पिरैमा। ए मेरी सासु नबगाऊ आँसु, किन बस्छु पिरै पिरैमा। ए मेरी सासु नबगाऊ आँसु, किन बस्छु पिरै पिरैमा। ए मेरी सासु नबगाऊ आँसु, किन बस्छु पिरै पिरै।
सर्वप्रथम हामीले यो जान्न आवश्यक छ कि मादल हाम्रो नेपाली भाषी गोर्खा जातिको जातीय वादन हो भनेर बुझ्नु पर्दछ। त्यसरी नै मारुनी नृत्य हाम्रो शास्त्रीय नृत्य हो भनेर हामीले यो जान्ने आवश्यक छ। जस्तै हामीले शास्त्रीय सङ्गीतको विषयमा हेर्दाखेरि शास्त्रीय सङ्गीतमा विभिन्न किसिमका विद्यालयहरू, महाविद्यालय, विश्वविद्यालयहरू छन् भने ती शास्त्रीय सङ्गीत सिकाउने गुरुहरू पनि धेरै किसिमका छन्। तबला, हार्मोनियमदेखिको लिएर नृत्यहरूमा पनि गुरुहरू हामी धेरै मात्रामा पाउँदछौँ। शास्त्रीय गायन वादनको पनि हामी पुस्तकहरू पर्याप्त मात्रामा पाउँदछौँ, जसले गर्दाखेरि हामी त्यो अध्ययन गर्न सक्दछौँ भने श्रेणी सिलेबस अनुसार त्यसको एक्जामहरू पनि गरिँदैछ। तर मादलमा या मारुनी नृत्यमा त्यस किसिमको कुनै व्यवस्था नै गरेको छैन आजसम्म। यसो हेरौँ भने मादलमा आज मादल मारुनी विषय लिएर त्यस किसिमको पुस्तकहरू पनि भरमार रूपमा लेखिएको छैन। त्यस किसिमको श्रेणी क्लासहरू भनौँ क्लासहरू पनि आयोजन हुँदैन। कुनै विद्यालय नै यहाँ छैन, मादल यो मारुनी सिकाउने विद्यालयहरू छैन। त्यस किसिमको महाविद्यालय विश्वविद्यालयको त कुरै छोडौँ। अनि विशेष गरी के छ भने हाम्रोमा यसलाई प्रस्तुत गर्नको निम्ति कुनै किसिमको ठुलो कार्यक्रमहरू प्रस्तुत हुँदैन। मारुनी नृत्यको निम्ति ठुलो ठुलो प्रतियोगिताहरू आयोजन गरिएको छैन। मादले भाका गीतहरूको निम्ति यस्ता प्रतियोगिताहरू हुँदैनन्। कुनै माध्यमै छैन हामी, त्यस किसिमको मञ्चहरू नै छैन। अनि यसलाई संरक्षण सम्वर्धन गर्नको निम्ति कुनै हाम्रो व्यवस्था नै छैन। यसैभित्र हाम्रो जातिको परिचय, लोकभाषा, वेशभूषा, संस्कार संस्कृति, सिलोकहरू, सङ्गिनी चुट्का, दोहोरी झ्याउरे गीत छन्द, सवाईका गीतहरू, देउसी भैलो एवं धेरै यस्ता चिजहरू छन्। सर्वप्रथम यसलाई हाम्रा अग्रजहरू जसले यी चिजहरू जान्दछन् उनीहरूले आउँदो पिँढीलाई सिकाउने काम गर्नुपर्दछ। साथै विद्यालय ढाँचामा यसको पठन पाठन एवं परीक्षाहरू आयोजन हुनुपर्दछ। साथै विभिन्न प्रतियोगिताहरू आयोजन गर्नुपर्दछ। लोक कलाकारहरूलाई पुरस्कार सम्मान गरेर उनीहरूलाई संरक्षण र सम्वर्धन गर्नुपर्दछ। हाम्रो आउँदो पिँढीले शास्त्रीय सङ्गीत होस् या पाश्चात्य सङ्गीत जति नै सिके पनि तर आफ्नो जातीय सङ्गीत एवं नृत्य पनि सिक्न अति आवश्यक छ। अनि मात्र म भन्दछु कि जसले शास्त्रीय सङ्गीतहरू सिकेका छन्, तबला, मृदङ्ग भनौँ, पखवाज, उनीहरूले पनि मादल विषयमा ज्ञानहरू हासिल गर्नुपर्दछ। अनि जसले कथक नृत्य सिकेका छन्, भरतनाट्यम सिकेका छन्, मणिपुरी, ओडिसी नृत्यहरू गरेका छन्, उनीहरूले पनि मारुनी नृत्य, सोरठी नृत्य, ख्याली सङ्गिनी यी विभिन्न किसिमको हाम्रो नृत्यहरू सिक्न अति आवश्यक छ। संस्कार संस्कृति बाँचे नै हामी जाति बाँच्दछ, नभए यी चिजहरूलाई हामीले संरक्षण सम्वर्धन गरेन भने हाम्रो जातिको अस्तित्व सङ्कटमा पर्न सक्दछ।
अन्य जातिहरूको तुलनामा नेपाली गोर्खाहरूको संस्कृति भिन्नै तथा धनी मानिन्छ। नेपाली संस्कृतिमा विशेष गरेर आफ्नोपन एवं एकता पाइन्छ भने अतिथिलाई देवतुल्य मान्ने, सबैलाई सम्मानपूर्वक बाँच्न दिऊ भन्ने, आफ्नो जातिको नाच गान र पर्वलाई मानिआएका रीतिथितिलाई खुबै सम्मान तथा आदर गर्ने अनि अभावमा पनि श्रमको पूजा गर्नुपर्छ भन्ने बोध गराउँदछ। हामी नेपाली जाति विश्वको कुनै पनि ठाउँमा बसेको किन नहोस्, मादल, डम्फु, देउसे भैलो, मारुनी, दोहोरी, सङ्गिनी सिलोक, चौबन्दी चोली, दौरा सुरुवाल, नौमती बाजा आदि हाम्रो जातिको धरोहर, संस्कार तथा संस्कृति, जातिको पहिचान र अस्तित्व रहेकोले यसलाई सबै मिलेर एकत्रित भएर एकै स्वरमा, एकै लयमा, एकै तालमा, एकै छन्दमा स्वर मिलाएर गाउनु बजाउनु पर्दछ, नाच्नु पर्दछ। अनि मात्र हामी यस संसारमा हाम्रो आफ्नो भाषा, संस्कृति, सङ्गीत तथा परम्परा बोकेर बाँचिरहेको हुनेछौँ। यति धनी नेपाली परम्परा अनि संस्कृतिलाई बचाएर राख्नको लागि हामीले यो कुरा जान्न अनिवार्य छ कि मादल हाम्रो नेपाली भाषी गोर्खा जातिको एउटा महत्त्वपूर्ण जातीय वाद्यवादन हो। साथै मारुनी नृत्य हाम्रो शास्त्रीय नृत्य हो। त्यसैले मादल एवं मादले गीत अनि मारुनीसँग नेपाली जातिको एउटा गहिरो सम्बन्ध तथा पहिचान रहेको छ।
रेडी? सबजना रेडी? One, two, three.
मादल बजाउनु